मैले समातिदिने त।
पर्दैन।
नमस्कार, शुभ अभिवादन। खै कथा कहाँबाट सुरु गरौँ? मेरो नाम दिनेश खनाल हो। दिनेश खनाल च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई न्यानो माया हो। मेरो पहिलो माया फेसबुक लभ। हुन त हो, कतिजना यस्तै पीडित हुनुहुन्छ होला, भएको छ होला। अब कथा सुरु गरौँ। अब कथा एक दिनको कुरा हो। म फेसबुक चलाइरहेको थिएँ। यस्तैमा नाम परिवर्तन पूजा फ्रेन्ड रिक्वेस्ट आयो। म एक्सेप्ट गरेँ। त्यस्तैमा हाम्रो चिनजानी भयो र चिनजानी भयो। घर कहाँ हो, पढाइ कहाँ हो भनेर यस्तै यस्तै कुरा हुन्थ्यो 2-3 दिनसम्म। उनले भनिन्, मेरो घर पाल्पा हो, अनि तपाईँको नि? मैले भने, मेरो स्याङ्जा हो। अनि 2-3 दिनसम्म यस्तै राम्रो कुराकानी बोलचाल हुँदै गयो, बिस्तारै चिनिँदै गयो। कुरै कुरामा मैले उनलाई सोधेँ, के तपाईँको बोयफ्रेन्ड छ भनेर सोधेको। उनले भने, नाइ। अनि तपाईँको जिएफ छ र भने। मैले पनि नाइ भने, मुस्कुराउँदै भने। उनले भने, के मलाई तपाईँ नभन्नु न र, तिमी भन्नु न, मलाई तपाईँ भनेको कस्तो कस्तो लाग्छ भने। म पनि मुस्कुराउँदै भने, हुन्छ। 10-15 दिन जति यस्तै कुरा हुँदा हुँदै बित्यो र म उनलाई माया गर्ने र जिएफ बनाउने भन्ने सोच्ने कस्तो पापी मान्छे। बोल्दैमा जीवनसाथी सोच्ने पनि त पागल हो नि, होइन र? यस्तैमा यस्तै यस्तै कुरा हुन्थ्यो। अनि कुरै कुरामा मैले उनलाई भने, के तिम्रो नम्बर दिनु मिल्छ भनेर सोधेँ। उनले भनिन्, नाइ, ममले चलाउनुहुन्छ मोबाइल। हो र। अनि अर्को दिन यस्तै कुरा भयो, प्लिज म तिमीलाई डिस्टर्ब गर्ने छैन, देऊ न, म पढ्ने मान्छे, मलाई गाह्रो हुन्छ। उनले नाइ पनि भन्न सकिनन्। मैले भने, मैले तिमीलाई कहिले डिस्टर्ब गर्ने छैन, त्यस्तो गाह्रो मान्नु पर्दैन। अनि यस्तै कुरा गर्दा गर्दै उनले भनिन्, हुन्छ, बट कल गर्ने होइन ल। अनि मैले पनि ओके, तिमी जति बेला फ्री हुन्छौ कल गर्छु। अनि म आफै मिस कल गर्छु, तपाईँको नम्बर दिनु न। मैले उनको नम्बर मेरो नम्बर मेसेन्जरमा सेन्ड गरिदिएँ। तपाईँ फ्री त हुनुहुन्छ नि? भन्दा म त फ्री छु। अहिले नै मिस कल गरेँ। तुरुन्त मिस कल आयो, म फोन गरेँ। अनि हामी धेरै बोल्न लाग्यो र माया बस्न थाल्यो। खै कसरी माया बस्यो आफैलाई थाहा छैन। मैले उनलाई सोधेँ, के केही कुरा भन्छु, नरिसाउ न ल। उनी मुस्कुराउँदै भने, हुन्छ। मैले उनलाई I love you भने डाइरेक्ट। कस्तो मन, उनको केही जवाफ आएन र मलाई डर लाग्यो। यत्तिकैमा उनले फोन काटे। हुन त अनि मेरो मनमा सोच्न लाग्यो, हुन त वान साइड लभ, बोल्दैमा लभ गर्छु भन्ने पनि कस्तो मान्छे म, वान साइड लभ मात्र हो कि जस्तो लाग्यो। अनि अर्को दिन उनको मिस कल आयो र मैले सोधेँ, किन हो हिजो फोनको एन्सर नआएको? अनि उनले हाँस्दै भनिन्, के बोल्दैमा लभ नै गर्नुहुन्छ र? अनि न तपाईँले मलाई देख्नुभएको छ, न मैले तपाईँलाई देखेको छु भने। मैले भने, हेर, सबैभन्दा राम्रो त कुरा त विश्वास हो। के विश्वास, आजभोलि सबै विश्वासमै चलेको हुन्छ। अनि हाँस्दै भने, होस्, बट लभ त गर्छु, बट साथी ल। म मुस्कुराउँदै भने, हुन्छ। फेरि उनले भने, ओन्ली जस्ट साथी मात्र ल, अरू होइन। म पनि मुस्कुराउँदै भने, हुन्छ, साथी भएर हामी कुरा गर्न थाल्यौँ। त्यस्तैमा 2 महिना 3 महिना जति हामी कुरा गर्दै गयो। खै कसरी 2-3 महिना बितेछ त्यो त थाहा नै भएन। उनले भनिन्, एक दिन तपाईँको फोन नआउँदा मलाई कस्तो कस्तो लाग्छ भन्दाखेरि म त साह्रै खुसी भएँ। कि उनको दिलमा नि मेरो माया पलाएछ कि जस्तो लाग्यो। खुसी हुँदै भने, हो र, किन हो यस्तो? उनले भनिन्, खै मात्र भनिन्। मलाई खुसी लाग्यो र मेरो माया कि जस्तो लाग्यो। र मैले या फेसबुकमा उनलाई तिम्रो फोटो सेन्ड गर न अनि उनी हुन्छ भन्दै 3-4 वटा फोटो सेन्ड गरिन् र मैले उनका फोटाहरू जुम गरी गरी हेर्थेँ। उनको याद आउँदाखेरि हर टाइम उनकै फोटो हेरेर बसिरहन्थेँ। उनले भनिन् हाँसेको स्टिकर सेन्ड गरिन् र अब त तिमी बिना गाह्रो हुन्छ कि भन्ने मैले। उनले नि खै के हो भनिन्। यस्तैमा हाम्रो 5-6 महिना बित्यो। 5-6 महिनाको बिचमा हाम्रा दुःख सुखका सबै कुराहरू हुन्थ्यो। मेसेन्जरमा फेसबुक मार्फत हामी सबै कुरा सेयर गरिन्थ्यो, मायाका कुरा मात्र हुन्थ्यो। र अरू त्यस्तैमा मैले उनलाई भने, मलाई 3 वर्ष वेट गर ल, हामी त खै बिहेसम्म गर्ने कुरा उहाँसम्म सोचिसकेको, म पनि कस्तो मान्छे, 3 वर्षसम्म वेट गर ल। उनले हाँस्दै भने, 3 वर्ष मात्र, जीवनभरि सँगै हुन्छु नि हुँदैन र भनी हाँस्दै भने, तिमी नै त हो मेरो। उनी खुसी हुँदै भनिन्, सधैँ यस्तै खुसी हुनु ल। मैले भने, तिमी नै हो मेरो खुसी। उनी जिस्किँदै भनिन्, अरू नि त होलान् नि खुसी दिने मान्छे। मैले भने, अँ छन् कति छन् कति। मैले भने, अरू भए भने। उनले भनिन्, हजुर नेपाल कहिले आउने? म जिस्किँदै भने, तिमीले बोलाए अहिले नै आइहाल्छु नि, आउनु न त। म ओके भन्दै उनलाई मेसेन्जरमा मेरो फोटो म बसेर हाँसेको फोटो पठाइदिएँ। हुन त अरूको देशमा काम गर्न गएको मान्छे कहाँ फर्केर छिटो आफूले भनेको टाइममा आउन पाइन्छ र। हो, एउटा मायाले बोलाएको थियो, बोलाउँदा पनि भेट हुन पाइएन, साह्रै दुःखको कुरो। यस्तैमा उनले एक दिन अचानक भनिन्, तपाईँ छिटो आउनु न, मेरो बिहेको कुरा चलिरहेको छ। म छाँगाबाट खसे जस्तो भएँ। यस्तो कुरा सुनेपछि अहिले अझै 2 वर्ष वेट गर न त। मैले मेरो कुरा मम्मीले सुन्नुहुन्न, के गर्ने? मैले भने, मम्मीको नम्बर देऊ न त, म कुरा गर्छु भन्दा मलाई मम्मीले पिट्नुहुन्छ भन्ने उनलाई डर लाग्यो, मम्मीसितको साह्रै डर, मेरो मायाभन्दा उनलाई मम्मीसितको डर लाग्यो। यस्तैमा 2-3 दिनपछि उनको बिहे भएछ। यो खबर सुनेपछि त म छाँगाबाट खसे झैँ भयो। खै आँसुका धारा त आँसु कसरी आउँछ भन्थे, त्यति बेला पो थाहा भयो जब आफूले माया गरेको मनमा राखेको मान्छे अर्कैको हुँदाखेरि त्यो पीडा खै कसलाई सुनाऊँ भनेर आज तपाईँहरूमा गरिरहेको छु। र उनले तपाईँ सधैँ खुसी हुनुहोस् ल भन्दै फेसबुकमा ब्लक गरेछन्। अनि नम्बर पनि स्विच अफ, फोन गरेँ स्विच अफ, फोन गरेँ स्विच अफ। मलाई धेरै टेन्सन हुन लाग्यो, न खान मन लाग्ने न सुत्न निद्रा लाग्ने। र काम गर्न गयो, काम गर्न जाँगर, ड्युटी गर्न गयो, ड्युटीमा जाँगर पनि नलाग्ने। यस्तै यस्तै परिस्थितिले गर्दाखेरि हाम्रो साल 8-10 महिनाको लभ त्यतिकैमा फेसबुकको माया फेसबुकमै सीमित रह्यो। हो भन्ने गर्थे मान्छे सबैले, फेसबुकको माया फेसबुकमै हुन्छ भन्ने, साँच्चै आज वास्तविक नै त्यस्तै भयो। हस्, अब फेरि अर्को भाग लिएर आउनेछु, फेसबुक लभ भाग 2। अब तपाईँहरू सुन्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त।